हेलो दाजु, सुन्नु न। म भाइ हो, अस्तिको भाइ। चिन्नुभयो? दाजु, त्यतिखेर हामी भेट भएको थियो। सुन्नु न दाजु, आज पनि यसो हामीलाई अलिअलि सामान चाहिएको थियो। दुई फाइल जति हो दाइ, धेरै होइन, दुई फाइल। दाजु, पैसामै हो, पैसा दिन्छु दाजु। म कहाँ, विश्वास गर्नु न, म अरू जस्तो छुइनँ नि, म बाँकी खाँदिनँ दाजु। पैसा दिन्छु। दाजु, ल ल, अस्तिको ठाउँमा आउनु ल, अस्ति हामी भेटेको थियौँ नि त्यहाँ जङ्सनमा। ल ल दाजु, ल ल ल, फिक्स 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 हुन्छ दाजु, पैसा चिन्ता नगर्नु। हुन्छ दाजु। हेलो, जिग्री, कहाँ छिस् हौ तँ? हाँ? सुन न। यहाँनिर नि मैले नि अस्तिको दाइसँग त्यो यसो कन्ट्याक्ट गरेको छु कि सामानको लागि। जिग्री हो। सुन न, म दुई फाइल उयो गरेको छु कि, एक फाइलको पैसा चाहिँ मसँग छ, एक फाइल चाहिँ तँ निकाल है ल। निकाल न हौ रनमती रुम। त्यति 200 रुपियाँ निकाल्नु सक्दैनस् मुजी? जहिले तँलाई अस्ति पनि मैले खुवाएको त जाँठा, जहिले मैले खाइराख्नु पर्ने रनमतीको छोरा। निकाले निकाले मुजी, जसरी पनि निकाल, जहिले मुजी तँलाई मैले खुवाउनु पर्ने जाँठा, तँ निकाल, कहिले काहीँ त निकाल त। एक फाइलको मात्रै निकाल भन्दैछु यार, एक फाइलको म आफै निकाल्छु भनिराखेको छु जाँठा। दुई फाइल खानुपर्छ नि त, एक फाइलले डोज पुग्दैन नि त, फेरि मलाई नै पुग्दैन अनि। ल ल साथी ल, जसरी पनि गरेँ त्यसो, नत्र भने दाइ बिच्किन्छ फेरि कसम मलाई, अरू बेला फेरि दिँदैन नि, क्रेमा दिँदैन फेरि अरू बेला। जिग्री, ल ल, म पनि दाजुले यसो फकाएर पैसा माग्नुपर्ने छ हौ। यसो गफ हानेर माग्नु पऱ्यो नि त, नत्र दाजुले दिँदैन यार। अस्ति पनि दिइराखेको छ पैसा यार, त्यो 200 रुपियाँ मागिराखेको छु, 200 किन मागेको, 200 किन मागेको मात्रै भनेर सोध्छ जहिले पनि। ल ल साथी ल, भरे त्यहाँ आइज है त्यहाँ। ल, सँगै जानुपर्छ दाइसँग भेट्नु। ल ल ल ल ल, अन्तिमा 6 बजीतिर त्यहाँ अड्डामा बेलुका त हामी भेट्ने। ल ल साथी ल ल। Daddy, daddy. बाबु, भन भन, किन बोलाएको तैँले? मलाई चाहिएको थियो कामको लागि पैसा, 200 रुपियाँ। के को लागि चाहियो तँलाई 200 रुपियाँ पैसा चाहिँ केटा? दिनु न हौ, दिनु। दिनु न हौ, 200 रुपियाँ चाहिरहेको छ क्या? छैन छैन, पैसा मसँग छैन, 1 रुपियाँ छैन तँलाई त। कस्तो? दिनु न 200 रुपियाँ, 200 रुपियाँ। के को लागि चाहिएको तँलाई पैसा चाहिँ 200 रुपियाँ केटा? हाँ? के को लागि चाहिएको बाबु? कामको लागि मागेको क्या, तपाईँले त्यतिकै मागेको होइन नि त। दिनु न 200 रुपियाँ मात्रै क्या। जहिले 200 रुपियाँ चाहिँ चाहिन्छ चाहिँ किन भन् त? 200 रुपियाँ चाहिँ लगेर के गर्छस् त खालि? अरूको छोराछोरी हेर न, तँसँगैको अरूको छोराछोरीहरू कहाँ ठाउँमा पुगिसके, कोही ब्याचलर पढ्दैछ, कोही बाहिर गएर राम्रो पैसा कमाउँदैछ, कति बाबुआमालाई सहयोग गर्दैछ, कति गर्दैछ, तँ चाहिँ आवारा मात्रै भएर हिँड्छस् हो। गर्छ क्या, म पनि बिस्तारै गरिहाल्छु त हौ, बिस्तारै हुन्छ त हौ ड्याडी, चिन्ता नलिनु न हौ, बिस्तारै हुन्छ नि त हौ, चिन्ता नलिनु न। अहिले सानै छु नि त म, बिस्तारै भइहाल्छ नि। हजुर, तपाईँलाई कमाएर खुवाउने त मै त हो नि ड्याडी। पर्दैन पर्दैन, तैँले मलाई हेरिराख्नु पर्दैन, म आफै आफैलाई पाल्छु बुझिस्। तेरो आश पनि छैन मलाई, तैँले पाल्नुपर्छ भनेर मलाई आश पनि गरेको छैन तँबाट। दिनु न 200 रुपियाँ दिनु न हौ, यसो कामको लागि क्या, काममा चाहियो, यसो काम परेको छ क्या दाडी, दिनु न। साह्रै दुःख दियो छोराले, पैसा मागेको मागेकै गर्छ, जति खालि 200 रुपियाँ पैसा मात्रै माग्छ। अब 200 छैन ल, यो 500 छ, 200 रुपियाँ खर्च गरेर अरू पैसा फिर्ता ले है। Thank you daddy. हुन्छ हुन्छ हुन्छ, म तपाईँलाई फिर्ता ल्याइदिन्छु। हेलो, कहाँ छ जिग्री? सुन न, मैले त दाजुलाई मागिसकेँ है दाम। भरे म त्यहाँ आउँछु, तँ पनि आइज ल अड्डामा, ल सँगै जानुपर्छ। ल ल ल, दाजुलाई अने अने गरेर मागेन हौ पैसा यार, पछि हेर्छु के के, त्यहाँ गफ हानेर, नत्र कहाँ दिन्छ त हौ। ल ल ल ल ल ल।